कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एल पी शर्मा। दर्शक महानुभाव, 2081 साल जेठ 7 गते हिजोको दिन सङ्घीय संसदमा एक असामान्य र घोर असंसदीय व्यवहार प्रकट हुन पुग्यो। प्रधानमन्त्रीले विश्वासको मत प्रस्तुत गर्नुभयो, लिनु पनि भयो, तर सम्पूर्ण विपक्षीहरूले बेल घेराउ गर्न पुगिसकेपछि मर्यादा पालकहरूले पुरै बेलमा पुगेका सांसदहरूलाई घेरिसकेर आफू पनि मर्यादा पालकको सुरक्षामा माथि रोस्टममा गएर उहाँले विश्वासको मत लिने काम गर्नुभयो, जुन संसदीय इतिहासमा घोर अपमानजनक र असंसदीय मर्यादा र व्यवहार प्रदर्शन भएको मानिन्छ र नेपालको संसदको इतिहासमा पनि यस्तो घटना कहिले पनि भएको थिएन। र उतातिर यो घटना परिघटनाको साथसाथमा गिरिबन्धु टी स्टेट पनि छ। गिरिबन्धु टी स्टेटको बारेमा जति पनि हदबन्दीभन्दा बढीको जग्गा सट्टा भर्ना गर्न पाइने भन्ने किसिमको ऐनमै संशोधन भयो, नियमावली त्यही अनुसार बन्यो। यो गिरिबन्धु टी स्टेटमा भएका जति पनि निर्णयहरू सरकारले गरेको छ र संशोधन पनि जुन गरेको ऐनमा हो, त्यो सबैलाई सर्वोच्चले खारेज गरिदिएको स्थिति अवस्था भइसक्दा त्यसमा लगानी गर्नेहरू गिरिबन्दीको जग्गा अब हामीले खान पाइने भयो, किन्न पाइने भयो भनिकन लगानी गरेकाहरू अहिले चाहिँ नि बिलख बन्दमा परेका छन्। के हुने हो, कसो हुने हो भन्ने स्थिति अवस्था पनि छ। राष्ट्रिय भूमि आयोगलाई सरकारले खारेज गरेको थियो, तर फेरि उहाँहरूले रिट लिएर सर्वोच्चमा जानुभयो र सर्वोच्चले पुनर्स्थापित गरिदिएको स्थिति अवस्था छ। त्यसपछि राष्ट्रिय भूमि आयोगले गरेका काम कारबाहीहरू के छ, कति क्षेत्रफल उहाँहरूले भूमि वितरण गर्नुभयो भूमिविहीनहरूका लागि। आज यसै विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नका लागि हाम्रा सामु हुनुहुन्छ केशव निरौला। उहाँ राष्ट्रिय भूमि आयोगका अध्यक्ष हुनुहुन्छ, एक राजनीतिक प्राणी पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ केशव सर यस कार्यक्रममा।
हस्, नमस्ते।
अब सर, हामी कार्यक्रमको प्रसङ्ग चाहिँ नि यो हिजोको परिघटना, संसदमा देखिएको जुन परिघटना हो त्यसैबाट सुरु गरौँ। तपाईँहरूले वितरण गर्नुभएको भूमि आयोगले गरेको काम कारबाही, त्यसपछि गएर यो गिरिबन्धु टी स्टेट जुन एउटा व्यापक चाहिँ अहिले चाहिँ यसले पाएको छ चर्चा, त्यसमा हामी आउने नै छौँ होइन। पहिला चाहिँ नि एउटा राजनीतिक एउटा प्राणीको हैसियतले हिजोको घटना जुन भयो संसदमा, बेलमा पुगेका प्रतिपक्षी सांसदहरूलाई घेरेर मार्शल लगाएर चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिने स्थिति अवस्था आयो होइन। अब यो विषय के हो सर, यो कसरी हेरिराख्नु भएको छ?
अब लोकतन्त्र या प्रजातन्त्र डेमोक्रेसी नै सम्पूर्ण जनताको या राष्ट्रको समग्र विकासको मूल आधार हो भन्ने कुरा युनिभर्सल चाहिँ ट्रुथ, एउटा शाश्वत सत्यको रूपमा अगाडि आइसकेको छ। विश्व त्यही अहिलेको 21औँ शताब्दीमा सम्पूर्ण विश्व त्यो बाटोमा हिँडिसकेका छन्, अपवाद एक दुईवटा बाहेक। अब 47 सालदेखि अभ्यास हो हाम्रो प्रजातन्त्रको, संसदीय प्रजातन्त्रको, र त्यो 47 सालदेखि संसदीय व्यवस्था र प्रजातन्त्र नमान्नेहरू कम्युनिस्टहरूलाई हाम्रा श्रद्धेय नेता कृष्णप्रसाद भट्टराई, गणेशमानजीहरूको लोकतान्त्रिक स्कुलिङबाट प्रशिक्षित गर्दै तत्कालीन मालेलाई एमाले हुँदै होइन, त्यसपछि चाहिँ नै त्यो पार्टी पनि एउटा बहुदलीय जनवादको एउटा चाहिँ तयार दस्तावेज तयार पारेर संसदीय पाटोमा वर्ग सङ्घर्ष कम्युनिस्ट मेनिफेस्टोलाई मूल आधार मानेर हिँडिरहेको त्यो पार्टी चाहिँ संसदीय फाँटमा आयो, लोकतान्त्रिक पद्धतिमा आयो, प्रणालीमा आयो। एउटा आशा र विश्वास थियो हामी सम्पूर्ण लोकतन्त्रवादीहरूको अवस्थामा पक्षमा। अब त्यो अभ्यास अगाडि बढिरहेकै सन्दर्भमा बिचमा माओवादी द्वन्द्वबाट पनि एउटा प्रभावित चाहिँ नै त्यो प्रजातन्त्रको त्यो शासन प्रणाली भयो।
10 वर्ष सशस्त्र द्वन्द्व।
त्यसपछि राजाको चाहिँ कुशासन भनौँ न, असंवैधानिक मतलब चाहिँ नि राजाको त्यो कदमले पनि केही प्रजातन्त्रलाई चाहिँ आहत गरिरहेको सन्दर्भ हो र निर्वाचनहरू धेरै भएका छन्, त्यो व्यवस्थित भएर आएको छ। त्यसैले राष्ट्र अहिले जुन राष्ट्रको जुन एउटा आर्थिक चाहिँ राजनीतिक अवस्था छ, यसको सुधारको बाटो भनेको पनि प्रजातन्त्र नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अर्को कुनै हुन पनि सक्दैन। त्यसैले यो शाश्वत विषयलाई स्वीकार गर्नै पर्दछ र मलाई लाग्छ सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गरेरै अहिलेका माओवादी केन्द्र या नेकपा एमाले या लगायतका पार्टीहरू चाहिँ अगाडि बढेको सन्दर्भ चाहिँ हो। सैद्धान्तिक रूपमा त आफ्ना आफ्ना वचनबद्धताहरू व्यवहारमा चाहिँ त्यो देखाउँदै आइरहेको सन्दर्भमा अहिले जुन अहिलेको पछिल्लो घटनाक्रम छ, हिजोको घटनाक्रमले चाहिँ के देखिन्छ भने खालि सत्ता कसरी टिकाइराख्ने, सत्ता कसरी टिकाइराख्ने, जुनसुकै हत्कण्डा अपनाएर पनि
हिजो संसदीय गणितलाई मेन्टेन कसरी गरिराख्ने?
गरिराख्ने। त्यो कुरा त कस्तो भने फेरि बडो लाज सरमै नभइकन स्वयं प्रधानमन्त्रीले पनि हामी अनेक गरेर सत्ता टिकाउँछौँ या उथल पुथल ल्याइरहन्छौँ भनेको त अब 62-63देखि अलिअलि संसदीय अभ्यासमा प्रवेश गरेको माओवादीको त्यो व्यवहार एउटा छोटै अवधि हो नि त। तर 47 सालदेखि संसदीय प्रजातन्त्रमा अभ्यास गरेको नेकपा एमाले होइन, अब 2004 सालदेखि लोकतान्त्रिक पाठशालामा आफूलाई प्रशिक्षित दीक्षित र अरूलाई पनि चाहिँ प्रशिक्षण दिँदै आएको काङ्ग्रेस एउटा यो अहिलेको कम्पोनेन्ट।
काङ्ग्रेस
त्यसैले यहाँनिर हामीले त्यो संसदीय प्रजातन्त्रको यो चाहिँ एउटा अवस्थालाई हेर्नु पर्दाखेरि जो हिजोको घटनाले चाहिँ के देखिन्छ भने संसद भनेको चाहिँ प्रतिपक्षको हो र शासन सत्तापक्षको हो, होइन। सरकारका यो एउटा शक्ति सन्तुलनको
सरकारसँग त बहुमत छ, सरकार बनाएको छ, कार्यक्रमहरू छ, सबै छँदैछ त।
गरिराख्ने हो। एउटा लोकतन्त्रको जुन शक्ति पृथकीकरणको सिद्धान्त छ यसमा टिकेको हुन्छ कि संसदको प्रतिपक्षको त्यो आवाज र चाहिने त्यो विचारलाई सम्बोधन गरेर बहुमतले शासन गर्दै लिएर जाने हो।
हो हो
त्यो सुविधा र त्यो अवसर छँदैछ बहुमत भएका पार्टीमा। त्यसैले एउटा सांसदले पनि क्वेसन उठायो, असहमति जनायो भने उसलाई चित्त बुझाएर सम्बोधन गरेर
हो, सम्बोधन गरेर उसलाई चित्त बुझाएपछि बल्ल संसदको कारबाही अगाडि बढ्नुपर्ने हो।
पर्ने हो। अर्को कुरो ठिक छ, यो कार्यपालिकाका कार्यहरू अगाडि बढ्ने विषयमा, यो त कार्यपालिका प्रमुख हो नि, अगाडि बढ्ने विषयमा संसदमा अन्य कुनै विकल्प भएन भने, किनभने कार्यपालिका पनि संसदकै बहुमतबाट बन्ने हो, संसदमा पनि कार्यपालिकामा रहेकाहरूको बहुमत हुन्छ, त्यो त स्वाभाविक कुरा हो।
हो
त्यसैले अन्य विकल्पहरू यदि बन्द भए, मानौ ल हिजोकै कुरा गरौँ, विश्वासको मत लिने अन्तिम दिन सकियो, 30 दिन,
हो हो, यो महत्त्वपूर्ण कुरा सरले गर्नुभयो, किनभने विश्वासको मत लिनलाई त 3 हप्ता पुरै बाँकी छ त, पुरै बाँकी छ 3 हप्ता।
यो अझै बाँकी छ। त्यो समयमा यो घटना त्यो अवस्थासम्म पुगेको भए पनि एउटा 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 यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ।
त्यो चाहिँ एउटा राम्रो कुरा सरले गर्नुभयो, किनभने 29 गतेभित्र उहाँले विश्वासको मत लिनु पर्थ्यो।
अब
अब 30 गते भने 29 गतेसम्म पनि विश्वासको मतको वातावरण बनेन र 30 गते गएर लिनुपर्ने भयो भने कुरो बेग्लै थियो।
भनेन। अब यसरी डराएर, आत्तिएर, आफूलाई असुरक्षा फिलिङ गरेर, आत्मविश्वास कमजोर भएर, बेल घेराउ गरेर विश्वासको मत लिने प्रधानमन्त्रीको गर्जन देख्दा बडो अटास हाँसो लाग्छ।
हो
जो यत्रो अवधि थियो आनन्दले विपक्षीहरूसँग डायलग गर्न सकिन्थ्यो, त्यो पनि विपक्षमा को थियो त, जो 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 चाहिँ संसदीय प्रजातन्त्रलाई मूल आदर्श र सिद्धान्त होइन, नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा अब इतिहासका कुरा नगरौँ, सबैलाई थाहा छ, त्यो पार्टी चाहिँ प्रतिपक्षमा छ नि त।
प्रतिपक्षीको त मोर्चा छ, मोर्चा भनेको छ, प्रतिपक्षी एउटा पार्टी मात्रै उभिएको उफ्रिएको होइन नि।
ठिक छ, त्यो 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 प्रतिपक्षीय प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको काङ्ग्रेस र अरू प्रतिपक्षीहरूको यी विषयलाई सम्बोधन गर्ने अवस्था हुँदाहुँदै जुन ढङ्गबाट गरियो त्यसले चाहिँ अझै पनि उहाँहरूमा यो लोकतन्त्रप्रतिको पूर्ण प्रतिबद्धता व्यवहारले चाहिँ पुष्टि गरिरहेको छैन।
होइन, यो इस्यु त हिउँदे अधिवेशनदेखि नै उठेको इस्यु हो नि त, अहिले भर्खरै उठेको पनि होइन।
त्यो त्यो उठेको विषय होइन। फेरि जुन विषयमा उहाँहरू अडिग हुनुहुन्छ त्यो पनि बडो अनौठो छ नि त, होइन। आखिरी सरकार र संसद त जनताप्रति उत्तरदायी हुने हो, जनताको हितका सरोकारका सवालमा आज चाहिँ प्रतिपक्षीहरूले विपक्षीहरूले उठाइरहेको विषयलाई जुन सम्बोधन गरेर अझ चाहिँ आत्मविश्वासका साथ निर्धक्कताका साथ चाहिँ जनताका अगाडि जाने कुरा अवसर हुँदाहुँदै जुन ढङ्गबाट प्रस्तुत भयो। र अर्को कुरा चाहिँ त्योभन्दा पनि खतरनाक कुरा, सभामुखको जुन भूमिका छ, सभामुखको भूमिका
हो, जुन भूमिका देखियो एउटा पार्टी कार्यकर्ताभन्दा माथि उठेको देखिएन।
उठेको देखिन। किनभने यहीँनिर यहीँ अघि पनि मैले फेरि पनि त त्यही विषय दोहोरिन्छ, आफूलाई चाहिँ नि त्यो संसदीय प्रजातन्त्रमा आफूलाई पूर्ण प्रतिबद्ध ढङ्गबाट प्रस्तुत नभएको चाहिँ त्यो यो सभामुखको जुन व्यवहार छ, उहाँले राजनीतिक दलको सदस्यता पनि त्यागे,
त्यो त पहिला जे हुनुहुन्थ्यो त्योसँग त केही सरोकार भएन
त्यो त्याग्नु भनेको एउटा कागजी प्रक्रिया मिलाउने मात्रै होइन नि त,
होइन। त्यो त व्यवहारबाट वचनबाट सबै चाहिँ आफ्नो आचरणबाटै देखाउनु पर्यो।
त्यो त वचन होइन, आचरणबाट देखाउने हो नि। आखिर के को आतुरी थियो र बहुमत त छँदै थियो त।
सधैँ थियो, त्यत्रो 3 हप्ता बाँकी नै थियो।
यदि उहाँहरूलाई सत्ताकै यदि चाहिँ नि त्यस्तो लोभ र चाहिँ नि त्यत्रो धेरै आकर्षण हो भने उहाँहरू सब बहुमत थिएन थियो।
प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्थ्यो नि, अहिले प्रधानमन्त्रीजी अहिले हतार नगरौँ, किनभने विपक्षीको इस्यु उठिराखेको छ, यसमा सहमति भइराखेको छैन, छ समय छ।
हामीसँग अवधि छँदैछ, 3 हप्ता समय छ, त्यस्तो हतार त केही होइन।
यहाँ त कुरा के आयो भने सभामुख पनि र प्रधानमन्त्री पनि अहिले देखिने जुन सभामुख र प्रधानमन्त्री छन् नि त्योभन्दा माथि अरू कोही छ?
एकदम त्यो त प्रश्न छ। त्यो त सभामुख पनि अब त्यही अब हाम्रो त सम्मानित चाहिँ पदमा हुनुहुन्छ होइन, तर चाहिँ उहाँ पनि चाहिँ एउटा के डमी जस्तो हुनुभयो होइन। अब प्रधानमन्त्री पनि त्यसरी अर्काले बोकेर होइन, जनताले त उहाँलाई प्रधानमन्त्री हुने मत त दिएका छैनन्।
छैन।
यो त संसदीय गणितको एउटा खेलले
उहाँ चाहिँ प्रधानमन्त्री भइ नै राख्नु भएको छ, यता लडाउनुहुन्छ उता लडाउनुहुन्छ, यो पार्टी र त्यो पार्टी खेल खेलिराख्नु भएको छ, खेलाइराख्नु भएको छ।
होइन। अब अहिलेकै संसदीय गणितले त यो देशमा शासन गर्ने मतलब एउटा अधिकार, मताधिकार त चाहिँ नि काङ्ग्रेसलाई दिएको छ ठुलो पार्टीको हैसियतले होइन।
छ। बहुमतको हिसाब गर्ने हो भनेदेखि त काङ्ग्रेसले हो।
अब संविधानको गणितले बहुमतको कुरा छुट्टै भयो, तर एउटा चाहिँ नि हामी त्यसलाई एब्सोल्युटली निरपेक्ष ढङ्गबाट हेर्ने हो भने त्यो पनि ठिकै छ होइन।
हो।
त्यसपछि एमालेलाई दिएको छ, तर पनि उहाँ अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले पनि उहाँलाई जसले प्रधानमन्त्री बनायो, ब्याकअप दियो, उहाँ त्यसैको चाहिँ नि आवाज बोलिरहेको र सभामुखमा पनि त्यही प्रतिबिम्ब देखिरहेको र झन् अब उहाँ चाहिँ अब नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री खड्ग ओलीज्यूको त के नै कुरा गर्ने, उहाँले त संसदलाई पनि सभामुख मार्फत त्यसरी चाहिँ नि है मतलब खुइल्याइरहनु भएको छ।
देखिराखेको।
कार्यपालिकाको प्रमुखलाई पनि अनेकन होइन एकदम अमर्यादित विषय र भाषाहरू बोल्न उक्साइरहनु भएको छ।
उक्साइराख्नु भएको छ। अब त्यसकारण
अब बाँकी रह्यो अदालत। अब हेर्नुहोस् है, अब उहाँले खड्ग ओलीज्यूले अब र अदालतलाई पनि बाँकी राख्नुहुन्न,
सहमतिको बाधक नै उहाँ देखिनुभयो भन्ने आम चर्चा सुनिन्छ क्या बजारतिर जाँदाखेरि। उहाँले चाहनुभयो भने एकैछिनमा सबै कुरा मिल्छ होइन, विपक्षीसँग पनि सहमति हुन्छ, अनि टिओआर कसरी बनाउने त्यो छानबिन समितिमा त्योमा पनि कुरा मिल्छ।
मिल्छ
तर एकदम उहाँ चाहिँ नि किनभने लडाउने र चाहिँ आफू बिचमा मच्चिने मात्रै गर्नुहुन्छ भन्ने कुरा पनि आयो। र अर्को पनि भनाइ के छ भने दिएको भए हुन्थ्यो नि त काङ्ग्रेसले, कमसेकम प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्दाखेरि त दिएको भए हुन्थ्यो, किन विरोध गर्नु पर्थ्यो भन्ने पनि आवाज त्यत्तिकै छ।
होइन। यस्तो एउटा प्रसङ्ग उठिराखेको छ होइन, रवि लामिछाने गृहमन्त्रीजीले बोल्न पाइन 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 भनिरहनु भएको थियो, त्यो काङ्ग्रेसले एउटा लचकता देखाएको छ नि त, डेडलक त गरेको छैन नि।
बोल न त भनेर दियो।
नभए त एउटा डेडलक एक कदम काङ्ग्रेस सहमतिको लागि काङ्ग्रेसले एक कदम आफूलाई चाहिँ सहमतिको भूमिकामा अगाडि सार्यो, तर खोइ त सरकार पक्षबाट, सत्ता पक्षबाट खोइ त। त्यसैले यो संसदको डेडलक, संसदको यो अवस्थालाई निर्माण कसले गरेको रहेछ त भन्ने कुरा त काङ्ग्रेसले गृहमन्त्रीज्यूलाई बोल्न दिने जुन अवसर निर्माण गरिदियो त्यसले पनि के प्रमाणित हुन्छ भने काङ्ग्रेस सहमतिको लागि तयार छ। मैले अघि नै भने एउटा लोकतान्त्रिक चरित्र निर्माण गर्ने कुरा, तर सत्ता पक्षबाट बोलिसक्यो।
हो
अब बजेट चाहिँ अब चाहिँ होइन विश्वासको मत जबरजस्ती लिने, अब यो बाटोमा यो शैलीमा हिँडेकोले चाहिँ यो चाहिँ राम्रो देखिन्छ।
जबरजस्ती। अब केशवजी दुईवटा कुरा यसमा ज्यादै महत्त्वपूर्ण कुरा के छ भने त्योभन्दा अघिल्लो दिन आइतबारको दिनमा गृहमन्त्री रवि लामिछानेजीले रोस्टममा जानुभयो। मैले बोल्छु बोल्छु भन्दा भन्दै 2 महिना लाग्यो, मैले बोल्न पाइनँ भन्नुभयो। त्यहाँ गएर भए नभए त्यो नि आफ्नो पदीय मान मर्यादा र सन्तुलनका विपक्षमा गएर चाहिँ नि एउटा चाहिँ नि युट्युबले बोले जस्तो गरी उहाँले चाहिँ नि बोल्नुभयो भन्ने आम चर्चा बाहिरतिर सुन्नमा आयो। त्यही लाइनमा गएर फेरि प्रधानमन्त्रीले हिजो रोस्टमा गएर बोलेको पनि त्यही रवि लामिछानेको प्रधानमन्त्रीले बोलेको भन्दा फरक छैन।
अब यस्तो मैले चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूको जो प्रस्तुतिको बारेमा खासै टिप्पणी किन गर्न नचाहेको भने अब उहाँ त अब हुन्छ नि, एउटा बाल्यकालदेखि म यो मुलुकको लागि, राष्ट्रको लागि, देश र जनताको लागि केही गर्छु भन्ने होइन, जो एउटा मनोवृत्ति मनोविज्ञान लिएर आफ्नो व्यवहारहरू निर्माण गरिरहेका मानिस लड्दै भिड्दै देश र जनताको अब तरिका फरक होला, पूर्ण असहमत छ होइन, हतियार उठाएर राजनीति गर्ने प्रचण्डसँग होइन, अब हाम्रो त धेरै फरक छ नि, भिन्नता छ, तर उहाँले त्यो बिसाएर आउनुभयो होइन।
लड्दै भिड्दै आएको भनौँ न।
गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गिरिजाप्रसाद कोइरालाले चाहिँ नि हात समातेर उहाँलाई लोकतान्त्रिक यो पद्धतिमा प्रवेश गराउनु भयो।
प्रवेश गराउनु भयो, जङ्गलबाट जाने यता सहरतिर ल्याउनु भयो
एमालेहरूलाई चाहिँ नि किसुनजी र गणेशमानजीहरूले हात समातेर सिकाउनु भयो।
हो, सबै बाटोमा ल्याएको लोकतान्त्रिक पथमा ल्याउने त काङ्ग्रेस।
माओवादीलाई, माओवादी प्रचण्डहरू, माओवादीलाई चाहिँ नि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा होइन उहाँलाई त्यो प्रक्रियामा ल्याएको विषय चाहिँ अब त्यसपछि 62-63देखि अहिलेसम्म भन्यो भने निकै वर्ष भइसक्यो नि, झन्डै 20 वर्ष पुग्न आँट्यो होइन। त्यसले एउटा अपेक्षा र आशा होइन, त्योमाथि काङ्ग्रेससँगको प्रत्यक्ष चाहिँ गठबन्धन सरकारमा पनि रहेर काम गरिरहेको हुँदा एउटा अपेक्षा चाहिँ थियो। अब रवि लामिछानेजीको उहाँको टिप्पणी गर्दाखेरि चाहिँ कसरी गर्ने होइन, उहाँको जुन विगत छ नि, विगतबाट उहाँ जसरी खालि चाहिँ कसरी कुन ढङ्गबाट यो वा त्यो ढङ्गबाट कसरी पैसा आर्जन गर्ने होइन, देश र राष्ट्रको लागि भन्दा पनि व्यक्तिको लागि जसरी लागि पर्नु भयो र पछिल्लो घटनाक्रमले पनि त्यही देखाइरहेको छ। त्यसैले उहाँबाट हुने जुन ढङ्गको व्यवहार छ त्यो पत्रकार हुँदाको पछिल्लो ढङ्ग समयमा पत्रकार हुँदाको जुन छ उहाँले त्यो नै प्रस्तुत आफूसँग जे छ त्यही देखाउने हो,
जे छ त्यहाँबाट माथि उठ्न सक्नु भएको रहेछ।
मारिसक्नु भएन होइन। उहाँले त अब देशलाई नै छोडेर बाहिर जाने भने के का लागि त, त्यो के का लागि होइन भनेपछि उहाँको त्यो मनोवृत्ति र शैली र स्वभावले चाहिँ उहाँबाट त्यत्रो अपेक्षाहरू केही पनि गर्छ
तर प्रधानमन्त्री त एउटा संयमित हुनुपर्थ्यो नि त, प्रधानमन्त्रीले पनि त संयम देखाउन सक्नु भएन, ठुलो मूल्य चुकाउनुपर्छ भनिदिनु भयो काङ्ग्रेसलाई।
हो। त्यो त एकदमै गलत। अब यो के भन्या हो होइन, के होइन, सहकारी ठगी प्रकरण उठाउन नै के होइन गलत भएर ठुलो मूल्य चुकाउनु पर्ने हो कि?
के चाहिँ मूल्य काङ्ग्रेसले चुकाउनु पर्ने हो? हो हो, किनभने यस्तो कुरा पनि के बोलेको भने यस्तो कुरा हो।
तपाईँसँग 21 दिनको समय छ विश्वासको मत लिन होइन। अहिले यो ठगी प्रकरणलाई सेफ ल्यान्डिङ गरौँ, गृहमन्त्रीले बोल्न पाएन पाएन भने एउटा मात्रै एजेन्डा बोकेर हिँड्ने होइन सत्ता पक्षलाई। काङ्ग्रेसले त्यो माग पुरा गरिदिएको छ, सहयोग गरेको छ है। भनेपछि त्यसको सेफ ल्यान्डिङ, त्यसको टुङ्ग्याएर यसलाई स्वाभाविक ढङ्गले अगाडि बढाउने विषय हुँदाहुँदै त्यो हुँदाहुँदै प्रधानमन्त्रीजीले जुन जबरजस्ती आफै निर्माण गर्ने
हो, आफै निर्माण गर्ने, त्यो पनि कस्तो भाष्य जस्तो भयो भनेदेखि 8 अरब 10 अरब रुपियाँ जनताको खुन पसिनाको पैसा चाहिँ लिएर बोकेर हिँडिरहेको छन् त कुन ठुलो कुरा भयो र भने जस्तो पो कुरा भयो त सर। यहाँ त
त एक त्यसैले यो अत्यन्तै गलत दृश्य छ। तर मलाई लाग्छ, मैले अघि पनि सुरुमा भने अब विकल्प, यसको विकल्प लोकतन्त्रभित्र छँदैछ, फेरि पनि संवाद हो, फेरि पनि छलफल हो। यो त्यस संवाद र छलफलद्वारा सहमतिमा पुगेर यो संसद त
सहमतिको बिन्दु त धेरै पर पुग्यो, सहमतिको वातावरण चाहिँ निकै खलबलियो हिजोदेखि नै होइन। अब विपक्षीहरूले आवाज आफ्नो जुन इस्यु उठाइराखेका छन् त्यसबाट टसमस हुने, पछाडि हट्ने कुरा त भएन होइन। उता रवि लामिछाने गएर चाहिँ विपक्षी दल शेरबहादुर देउवासँग गएर भेटेर अलिकति नरम त भनिदिनुहोस् भन्नुभयो भन्ने कुरा पनि आएको थियो। उहाँले के भन्नुभयो कसो भयो त्यो पनि चाहिँ बाँकी नै छ बुझ्नको लागि, हो कि। त्यसकारण अब त सरकार चाहिँ नि यो संसद, चालु संसदलाई बन्द गरेर
त्यो त नियत त त्यही देखिन्छ,
अनि अध्यादेशबाट चाहिँ नि बजेट प्रस्तुत गर्ने।
त्यो पनि बेर लाग्दैन, त्यो बाटोमा गएकै देखिन्छ। अनि बिचबिचमा अध्यादेशहरू ल्याएर फेरि संसदीय गणितका विषयहरूलाई प्रभावित गर्ने, अब यी विषय बजेट पनि अध्यादेशबाट ल्याउने, यो बाटोमा जबरजस्ती शासन चलाउने, यो चाहिँ मूल्य र मान्यता विपरीत शासन चाहिँ बागडोर आफ्नो हातमा लिएर चलाउने भन्ने ढङ्गको यो हुन्छ नि, यो पुरानो कम्युनिस्ट सिद्धान्तहरू छ नि होइन, शासन चाहिँ पुलिस र सेनाको भरमा या शक्तिका भरमा शासन गर्ने सकिन्छ।
चलाउन सकिन्छ।
अब उहाँहरूले चाहिँ यही संसदीय गणित संविधानका तिनै प्रबन्धहरूका चाहिँ कमजोरीहरू कहाँ होइन खोजेर चाहिँ त्यस चिन्तन त्यही हो। खालि चाहिँ नि यो प्राविधिक विषय अहिले जुन रहेको ऐन र नियम है यो संविधानका विषयमा टेकेर त्यही प्रवृत्तिलाई लाद्न खोजेको देखिन्छ।
मान्छेले हिजो मैले भनेको के सुने भने एउटा प्रोग्राममा म थिएँ, यदि विपक्षीमा काङ्ग्रेसको ठाउँमा एमाले माओवादी भएको भए कोही पनि रहँदैन थियो, त्यही कुर्सी सुर्सी यताउता कोही पनि रहँदैन थियो। त्यसकारण चाहिँ यो कुरा लेखेर राखेको हुन्छ, स्थिति त्यस्तो हुन्थ्यो भनेर मान्छे भन्दै थिए।
त्यो स्वाभाविक हो त्यो तर्क त, किनभने अब त्यो त अब दर्शनै भनौँ न, हिंसा होइन, हत्या हिंसा आदि इत्यादिबाट चाहिँ सुरु राजनीति प्रारम्भ गरेकाहरूको विषय यो त पछि पो त्यो गलत रहेछ भनेर उहाँहरूले हात हतियार बिसाएर आउनुभयो त।
हो। हो,
तर त्यो अभ्यासमा त अभ्यस्तमा त उहाँहरू चाहिँ एकदम पोख्तै हुनुहुन्छ नि।
पोख्तै हुनुहुन्छ, त्यसमा त शङ्का गर्नुपर्ने कुरो भएन।
अहिले त विश्वले या नेपाली जनताले सबले चाहिँ एउटा लोकतन्त्रप्रति देखाएको जो प्रतिबद्धता छ र उहाँहरू पनि ब्यालेटबाटै आउनुभएको अवस्थाले मात्रै हो। तर उहाँभित्र रहेको जुन मूल चाहिँ छ नि पुरानो स्वभावहरू त बेला बेला प्रस्फुटित भइहाल्छ नि।
हो हो,
त्यो आउने त्यो शङ्का गर्ने ठाउँ त
त्यो जति जति रोक्छु भन्दा पनि रोक्न सक्दो रहेछ होइन।
सकेन, आइहाल्थ्यो।
आफ्नो जे हो चाहिँ पहिचान भनौँ न, त्यो पहिचान त प्रकट भइहाल्दो रहेछ। खैर केशवजी, अब हामी यो विषयलाई यहीँ राखौँ कि सत्ता पक्षमा पनि एउटा बोध होस्, उद्बोध होस्, कमसेकम विपक्षीलाई साथमा लिएर जानुपर्छ भन्ने र सहमतिको बिन्दुमा पुग्न पर्छ भन्ने पनि एउटा उद्बोधन भएर दिनहरू अगाडि बढोस् भन्ने एउटा कामना हामीले गर्न चाहन्छौँ। यो विषयलाई हामीले यहीँ थाती राखौँ।
एकदम सही कुरा।
अब हामी प्रवेश गरौँ कि तपाईँ र मैले भने राष्ट्रिय भूमि आयोगको अध्यक्षका हैसियतबाट तपाईँलाई मैले सम्बोधन गरेको छु। तर भूमि आयोगको अध्यक्ष भनेर तपाईँलाई भन्न मिल्ने हो कि होइन? भूमि आयोग त सरकारले खारेज गरिदियो यो सरकार गठन भएपछि। तपाईँ जानुभयो रिट लिएर सर्वोच्चमा, सर्वोच्चले त नि तपाईँलाई रिइन्स्टेट गरिदियो, तर सर्वोच्चले गरेको रिइन्स्टेट सरकारले मानेको छ जस्तो लाग्दैन। कुरा यहीँबाट सुन्नु।
अब सही भन्नुभयो, यस्तो छ। अब यो हामी भूमि आयोग, मूलत भूमि आयोग किन गठन गर्ने होइन, अस्ति पनि यो हिजो अस्ति भर्खर यो सरकारले पनि नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले पढ्नुभएको नीति तथा कार्यक्रम चाहिँ मा पनि 5 लाखलाई भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई हामी पूर्जा वितरण गर्छौँ, व्यवस्थापन गर्छौँ भनेर कार्यक्रम ल्याउनु भएको छ।
हो, 5 लाखको कुरा छ त्यहाँ।
जनतालाई यति सिधै ढाँट कुरा, यति अब
एकातिर भूमि आयोग खारेज छ,
एकातिर काम गरिरहेको भूमि आयोग, त्यो काम पनि काम गरिरहेको पनि कस्तो भने हामी त्यो हिजोको गठबन्धन सरकारले नियुक्ति गरेका सबै पार्टीका प्रतिनिधिहरू पनि छौँ र हामीले स्थानीय सरकारसँगको सहकार्यबाट काम गर्ने हो त्यो। फेरि आयोगले आफै छुट्टै आफू एकल निर्णय गर्ने होइन, जाने
एकल निर्णय गर्ने, जाने जिल्लामा जाने लौ भन्ने, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ भरण पोषण गर्ने त्यस्तो होइन।
होइन। हामीले एकल निर्णय गर्ने अनि आफैले पहिचान सुकुम्बासीको गर्ने, आफैले चाहिँ नि होइन जग्गा वितरण होइन।
जग्गा वितरण गर्दै हिँड्ने
अहिलेको चाहिँ भूमि आयोगले गर्ने भनेको स्थानीय सरकारको पूर्ण मतलब सहकार्यमा, सिफारिसमा, स्थानीय सरकारको निर्णयमा सुकुम्बासीहरूको पहिचान गर्ने र अव्यवस्थित बसोबासी हुन् भने उनीहरूको जमिनको पहिचान गर्ने र उनीहरूले तिर्ने राजस्वको शुल्क निर्धारण गर्ने सम्पूर्ण प्रक्रियामा हामीले चाहिँ स्थानीय सरकारको, नापी विभागको, मालपोत कार्यालय जो भूमि मन्त्रालयको निकाय हो, ती निकायहरूको सम्पूर्णको सहयोग र सिफारिस र निर्णयका आधारमा हामीले गर्ने कार्य हो त्यो।
सहभागितामा।
मैले यो कार्य यो पृष्ठभूमि किन बताइराखेको भने र यो कार्यमा अहिलेको प्रधानमन्त्रीज्यूका केन्द्रीय सदस्यहरू, जिल्ला समितिका मानिसहरू, पदाधिकारीहरू सबै आयोगमा जिल्लादेखि केन्द्रीय तहसम्म छन्। यहाँ अचम्म र लाजमर्दो कुरा चाहिँ उहीँ प्रधानमन्त्री भएर के निर्णय गर्नुहुन्छ, यो आयोगले काम गर्न सकेन, अयोग्य असक्षम भनेर यसलाई खारिज गर्छ।
खारेज गरिदियो।
उहाँका आफ्नै टिम, उहाँले एउटा केशव निरौलालाई काङ्ग्रेस देखेर र म जस्तै केही साथीहरूलाई चाहिँ काङ्ग्रेस देखेर आक्रोशित भएर गरे निर्णय हो कि के हो थाहा छैन। तर अब उहाँकै केन्द्रीय समितिका पदाधिकारीहरूलाई उहाँले ब्लेम लगाउनु भयो। मलाई त ती साथी सम्झाउँदा जो माओवादीबाट प्रतिनिधित्व गरेर आयोगमा बस्नुहुन्थ्यो, बडो दया लागेर आउँछ।
ए, अनि उहाँहरू के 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 भन्नुहुन्छ उहाँ?
उहाँहरू केही भन्नुहुन्न, उहाँहरू बडो कम्युनिस्टको कठोर अनुशासन थाहा छँदैछ नि, उहाँहरू चुई बोल्नुहुन्न। ए हामी अयोग्य होइनौँ, हामी असक्षम होइनौँ, हामीले चाहिँ 1,58,45,000 वर्गमिटर जमिन सुकुम्बासीहरूलाई वितरण गरेका छौँ।
ए, बोल्न सक्नु, काम गरिराखेका छौँ।
हामीले 2,43,000 कित्ता, लगभग 2,43,000 कित्ता भनेको 41 करोड 79 लाख वर्गमिटर जमिन चाहिँ नापजाँच गरेर ठिक्क पारेका छौँ
वितरणको लागि।
भन्न सक्नुहुन्न,
ए
किनभने उहाँहरूको त पार्टी भनेको जे भने पनि सिँगै अध्यक्ष मात्रै हो नि त, होइन? अध्यक्षलाई झिकिदिनुहोस् अनि माओवादी पार्टी खोज्नु हो भने पहिचान चाहिँ छैन नि त।
छैन, केही देखिँदैन, केही देखिँदैन।
त्यसैले उहाँ पनि उही होइन, मतलब चाहिँ नि एउटा सिङ्गल म्यान आर्मी जस्तो चाहिँ पार्टी, त्यसैले उहाँहरू चुप हुनुहुन्छ। तर सत्य कुरा यहाँनिर उदेक र अचम्म लाग्ने कुरा चाहिँ एकातिर हामीले काम गरिरहेको भूमि आयोगलाई बिना कारण यो लगाइएको आरोपभन्दा ठिक एक महिना अगाडि स्वयं प्रधानमन्त्रीज्यू के भन्नुहुन्थ्यो, त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी भूमि आयोगमा थियौँ।
ए
हामी यो भूमि आयोगलाई सक्षम बनाउनेछौँ, कानुनहरू संशोधन गर्नेछौँ, काम गरिराखेको छ र यही भूमि आयोग मार्फत सुकुम्बासीको यो देशको समस्या समाधान गर्नेछौँ भनेको उहाँ नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा नै उहाँले त्यो भन्नुहुन्छ।
समाधान गर्नेछौँ भन्नुहुन्थ्यो। यहीँ अहिले पुष्पकमल दाहाल।
अनि त्यसको ठिक एक महिना पछाडि अयोग्य असक्षम भनेर हामीलाई हटाउनुहुन्छ।
हो, त्यो बोली पहिला चाहिँ नि उहाँ आफै बोल्दै हुनुहुन्थ्यो होइन, आफ्नै शब्द भाषा थियो।
अनि फेरि त्यसको चाहिँ आफै बोल्दै हुनुहुन्छ।
पछि फेरि तपाईँहरूले काम गर्न सक्नु भएन भन्नेको निर्देश फेरि अर्कैको थियो।
अब त्यो त उहाँ आफै एउटा पार्टीको अध्यक्ष, अब संवैधानिक प्रधानमन्त्री होइन, त्यसैले अब हामीले उहाँले परोक्ष कहाँबाट कसरी चाहिँ कुन बाध्यताले त्यो त उहाँको कुरा हो होइन। तर एउटा मानिसको हुन्छ नि है, हामीले के के सरकारले पत्रकारले नै सोद्धाखेरि एकजना माओवादीको महामन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ के के कामहरू तपाईँहरूले गर्नुभयो सरकार हुँदा बताउनुहोस् त पाँचवटा भन्दा एउटा पहिलो कुरा भने कि हामीले सुकुम्बासी व्यवस्थापन गर्दैछौँ भन्नुभयो हो के
ए ए सुकुम्बासी व्यवस्थापन गर्दैछ।
गर्दैछौँ भनेर हाम्रो कामको होइन जस सिङ्गो सरकारले लिइराखेको थियो। र हामी साँच्चै नै मैले अघि भने 2,43,000 कित्ता त्यो परिवारको जमिनहरू नापेर लगभग 41 करोड 89 लाख वर्ग मिटर क्षेत्रफल तयार पारेर राखेका थियौँ हामीले।
भन्नाले त अहिले पनि तयारै छ त्यो त, होइन?
त्यो त तयार छ, तर उहाँहरूले विघटन गर्नुभयो। अब प्रसङ्ग आउँ यहाँनिर, अब यहाँनिर आउँ।
हो हो, यहाँ विघटनको अवस्था अहिले स्थिति के छ?
मैले यो अवस्था सरकारको यो जनता झुक्क्याउने के, मैले फेरि नीति तथा कार्यक्रममा पूर्जा बाँड्छौँ भन्न पर्थ्यो होइन कि त राष्ट्रिय भूमि आयोगकाले काम गर्दा उसले पाएका अप्ठ्यारा र अवरोधहरूलाई चिर्दै यसलाई सहजीकरण गर्दै नियम कानुन र व्यवस्थापन गरेर हामी यसलाई चाहिँ व्यापक रूपमा यसको कार्य प्रगतिलाई अगाडि बढाउँछौँ भन्न पर्थ्यो बरु। तर उहाँ त्यो नभनेर भूमि आयोगको विषयमा बोल्दै नभने कि विघटन गरेको छ।
विघटन गरेको छ, फेरि सर्वोच्चले त तपाईँले चाहिँ पुनर्स्थापन गरिदियो नि त।
यस्तो छ विघटन गरी सर्वोच्चमा गइसकेपछि हामी 21 गते सर्वोच्चमा चैत्रमा सर्वोच्चमा गइसकेपछि अल्पकालीन अन्तरिम आदेश आयो र अल्पकालीन अन्तरिम आदेश आइसकेपछि सरकारतर्फबाट पनि बोलाइयो।
चैत्र 21।
त्यसपछि डबल बेन्चले हामीलाई फुल स्टे अर्डर दियो।
ए फुल स्टे अर्डर दियो।
त्यसमा मूलत तिनवटा कुरा भनेको छ। एउटा कुरा सरकारले विघटन गर्दा देखाएको कारण प्रति अदालतले अमान्य घोषणा गर्यो विघटनको कारणप्रति। दोस्रो, मनासिब छैन, किनभने अयोग्य थियो असक्षम थियो भने कुन जिल्ला अयोग्य थियो, कुन पदाधिकारी अयोग्य थियो, कहाँनिर के काम गलत गर्यो प्रमाणित गर्नु पर्यो नि, कुन कानुन विपरीत गर्यो, त्यो कानुन विपरीत गर्यो भने त्यसलाई नियमन नियन्त्रण गर्ने चाहिँ सुधार्ने त निकायहरू छ नि त।
कारण मनासिब छैन भन्ने कुरा, त्यो कुरा त कतै उल्लेख भएन। छ।
त्यो गरे भइहाल्यो, त्यो कुनै पुष्टि भएन, पुष्टि हुने गरी सरकार प्रस्तुत भएन भन्ने कुराको निर्गुल डबल बेन्च चाहिँ न्यायालयले गर्यो एउटा कुरा। दोस्रो कुरा त्यसैले यथास्थितिमा राख्नु, सम्पूर्ण साधन स्रोत सम्पूर्ण यथास्थितिमै राख्नु भन्यो। तेस्रो कुरा अर्को आयोग गठन गर्ने तयारी नगर्नु, अर्को आयोग नबनाउनु,
अर्को आयोग गठन नहुन्जेल काम गरिराख्नु भन्यो कि भनेन?
अर्को आयोग गठन नगरुन्जेल काम गरिराख्नलाई त्यही यथास्थितिमा राख्ने र सरकारको विघटनलाई अमान्य घोषित गरिसकेपछि त स्वतः भयो होइन।
अमान्य भएपछि त्यो स्वत भयो त।
त्यो एउटा कानुनी भाषा पनि हो होइन, कानुनी भाषा पनि हो। औ सरकारले खारिज गरेको कुरालाई अमान्य गर्यो है।
अमान्य गर्यो, यथास्थितिमा राख्नु भन्यो।
त्यसैले जे अवस्थासँग राख्यो र अर्को आयोग बनाउनेतर्फ नलाग्नु
खारेज गरेको कुरालाई अमान्य गरेर यथास्थितिमा राख्नु भनेको त काम गर भनेको भयो नि।
भने त्यो खारेज पहिला त खारेज गरेकोलाई अमान्य गर्यो नि त पहिला, दोस्रो यथास्थिति अमान्य भएपछि त यथास्थिति भने हामी छँदैछौँ, तेस्रो त्यसैले यिनीहरू हुँदाहुँदै तिमीहरू अर्को गठन गर्ने तयारी गरिराखेको जुन सन्दर्भ पनि हामीले रिटमा चाहिँ हालेका थियौँ, त्यसलाई पनि उहाँले चाहिँ अदालतले चाहिँ त्यसलाई चाहिँ प्रष्ट रूपमा अर्को आयोग गठन नगर्न निर्देशन गर्यो।
हाल्नु भएको थियो, हाल्नु भएको थियो। निर्देशन पनि गर्यो।
तर अब अहिले के छ भने मन्त्रालय, यो मन्त्रालयमा अब राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व हुन्छ नि होइन, र राजनीतिक नेतृत्वको अर्को आयोग गठन गर्न पाए हुन्थ्यो भन्ने हो। हेर्नुहोस् यहाँ थोरै इन्ट्रेस्ट चाहिँ फरक छ।
ए ए अँ
यो राज्य सरकार भन्ने बित्तिकै हामी एउटा त सिङ्गो राजनीतिक नेतृत्व मात्रै पनि बुझ्छौँ होइन, तर अर्को चाहिँ स्थायी सरकार या ब्युरोक्रेसी पनि छ।
हो।
एउटा ब्युरोक्रेसीको मनोवृत्ति चाहिँ हामीले यो 2.5 वर्षको अनुभवमा पनि के पाएका थियौँ भने यसरी यो सुकुम्बासीलाई जग्गा बाँड्नु पर्दैन, यो समस्या चाहिँ यसरी हल गर्ने होइन भन्ने कुरामा चाहिँ एउटा सिङ्गो ब्युरोक्रेसीको त्यो मत चाहिँ बलियो थियो।
ए त्यो अहिले पनि छँदैछ।
त्यो छँदैछ नि,
जग्गा वितरण गर्दै सुकुम्बासी समस्या समाधान भन्दै हिँड्ने होइन भन्ने।
त्यो कार्य गर्नु हुँदैन भन्ने नि हो।
अँ
अब यहाँनिर चाहिँ एउटा त संविधानको मौलिक हकको कुरा, अर्को त जमिनहरू उपभोग गरिराखेका छन्, राज्यलाई कुनै कर तिरेका छैनन्, कुनै राजस्व तिरेका छैनन्, उनीहरूलाई कर प्रणालीमा ल्याउने राजस्व वृद्धि गर्ने कुरा चाहिँ अव्यवस्थित बसोबासीको व्यवस्थापनबाट हुने भयो।
अँ छैन। अँ हो।
सुकुम्बासीहरूको व्यवस्थापन उनीहरूको एउटा नेपाली हुँ, म नेपाली हुँ भन्नेले आफ्नो नेपाल भूमिभित्र उसको एक टुक्रा पनि जमिन नहुनु चाहिँ, किनभने राष्ट्रियता, राष्ट्र अब होइन प्रेम भन्ने कुरा चाहिँ यो चाहिँ होइन भावना पनि हो, मौलिक कुरा पनि हो, अमूर्त कुरा पनि हो, तर चाहिँ सँगसँगै भूमि भूगोल भौगोलिक कुरा पनि त हो नि।
हो।
राष्ट्र भने त
यो राष्ट्र, यो भूमि मेरो जग्गा, मेरो जमिन त त्यो मौलिक हक र अधिकारको कुरा भयो नि।
होइन, ऊ चाहिँ त्यो लिपुलेख भारतले मिच्यो भन्दा उफ्रिन्छ त्यो सुकुम्बासी, नेपालको भूमि मिचिँदा मेची मेरो भन्छ, महाकाली मेरो भन्छ, सगरमाथा मेरो भन्छ, तराई भन्छ, सुस्ता भनेर सुस्ताको सिमाना रक्षा गर्छ, तर आफ्नो जमिन आफ्नो छैन, आफूले टेकेको आफ्नो छैन।
अँ अँ सुस्ता मेरै हो भन्छ।
त्यो सुकुम्बासीको त्यो पीडा जसलाई संविधानले सम्बोधन गर्यो होइन, त्यो कुराको कार्यान्वयन गर्न ऐनहरू बने, तर देशको सिङ्गो ब्युरोक्रेसी चाहिँ त्यसको पक्षमा देखिँदैन।
अँ अँ अँ
त्यो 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 कुराले अदालतको त्यो फैसलाले चाहिँ अब उहाँहरूले यसरी अब व्याख्या गर्नुभयो। एउटा त मन्त्रीज्यू हामीलाई स्वीकार गर्ने कुरै भएन, किनभने अब प्रधानमन्त्रीज्यू त उहाँ नै भए पनि, अब उहाँ नै भए पनि हामीलाई थाहा छँदैछ, पुरानै प्रधानमन्त्री भए पनि उहाँ नयाँ रूपमा आउनुभएको छ।
अँ छ छ।
त्यसैले उहाँ चाहिँ एउटा पार्टीको भन्दा पनि अर्को पार्टीको एउटा छाया होइन प्रधानमन्त्रीको व्यक्तिको रूपमा हुनुहुन्छ भनेपछि नेकपा एमालेको नेतृत्वमा रहेको भूमि व्यवस्था सहकारी मन्त्रालय जो छ,
अँ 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 हो। अब उहाँले आफ्नो भाषा बोली बोल्न सक्नुहुन्न
त्यसैले उहाँहरूले चाहिँ उहाँ अर्को गठन गर्न चाहने, तर ब्युरोक्रेसीले अर्को गठन गर्न नदिने कुरा, किन उहाँहरूको त मन छैन, र पुरानो आयोगलाई पनि काम गर्न नदिने कुराको व्याख्या
भन्दा त त्यो संसदको भन्दा ठुलो डेडलक रहेछ त तपाईँहरूमा पनि। संसदमा यत्रो डेडलक भयो भन्दाखेरि ठ्याक्कै त्यही रहेछ। यतातिर अदालतको आदेश जुन छ होइन, यो पूर्णकालीन अन्तरिम आदेश आयो, पूर्णकालीन चाहिँ आयो, आइसक्दाखेरि पनि नयाँ पनि गठन नगर्नु, यथास्थितिमा राख्नु र चाहिँ नि
सरकारले खारिज गरेको कुरा पनि अमान्य रहेछ भन्ने
अमान्य भनेपछि त तपाईँहरूले सरासर काम गर्न पाउनु पर्ने हो।
पाउने हो।
77 जिल्लामा भूमि आयोगहरू छ।
77 जिल्लामा छ, 77 जिल्लाका सदस्य सचिव नापी प्रमुखहरू छन्, तिनीहरूले अफिसमा ताला लाएर राखेका छन्,
ए ताला लगाएर राखेको छ भनेपछि त तपाईँहरूलाई अदालतले दिएको आदेश सरकारले नमानेको हो।
नमानेको। हामीले यसमा कानुनी परामर्श पनि गऱ्यौँ र चाहिँ यो पेशी, यसको पेशी चाहिँ अहिले असार 13 गते
पेशी छ
पेसा, मतलब यो त अन्तरिम आदेश भयो, यसलाई पेशीको रूपमा असार 13 गते बोलाएको छ र अब हामी असार 13 गतेसम्म सम्मानित अदालतलाई फेरि पनि पर्खन्छौँ होइन।
अन्तरिम। ए ए
र अहिले हामीले जिल्लामा म आफै पनि रास्ट्रीय भुमि आयोगको कार्यालयहरूमा गइराखेकै छु होइन।
ए ए
हामी जिल्ला जिल्लामा पनि साथीहरूलाई जान भनेका छौँ, कति धेरै ठाउँ ताला लाएर राखेका छन्। तर यो हामी जाने र नजाने भन्दा पनि मूल कुरा सरकारले जो संविधानले दिएको, ऐनले दिएका कार्यलाई अगाडि बढाउन पूर्णतया सरकारले रोकेको छ।
अँ
अनि अस्ति चाहिँ हाम्रो केपी ओलीजी कहीँ एउटा सुकुम्बासीको कार्यक्रममा भन्दै हुनुहुन्थ्यो अरे, हामीले चाहिँ नि यो समस्या समाधान गर्न भनेर आयोग गठन गर्न खोजेको, पुरानो आयोगभन्दा पनि बलियो र सक्षम बन्न खोजेको, यहाँ चाहिँ काङ्ग्रेसले रोकेको छ।
अँ अँ ए काङ्ग्रेसले रोकेको छ।
उहाँ त त्यही हो नि, मलाई त जे गरे पनि काङ्ग्रेस अदालतले रोकिदिएको छ नयाँ आयोग गठन गर्न र पुनर्स्थापना गरेको छ, उहाँलाई त्यो काङ्ग्रेसले रोकेको छ।
गठन गरेर त्यहाँ। अँ अँ अँ
त्यही गिरिबन्धुको पनि के अरे त्यो
गिरिबन्धु टी स्टेटको त हामी आउँदैछौँ, उहाँले 70 बिघा खाए काङ्ग्रेसले खाएको हो भन्दै हुनुहुन्थ्यो, त्यहाँ आउँदै।
ए सरी हो यस्तो। त्यसैले यो त्यो प्रस्तुति छ। तर मैले यहाँनिर यहाँ मार्फत सम्पूर्ण चाहिँ योसँग सरोकार रहेका र अन्य चाहिँ नि सम्पूर्ण नेपाली जनतालाई पनि के जानकारी गराउन चाहन्छु भने यो सुकुम्बासीहरूमाथिको राजनीतिक दोहन हो, यो दोहन हो, यो शोषण हो।
अँ अँ अँ
यो चाहिँ राज्यले चाहिँ यसको सम्पूर्ण ढङ्गले समस्या समाधान गर्ने जो पछिल्लो क्रम एउटा विधि विधानहरू तयार पारेर भूमि आयोगलाई जिम्मा लागेको थियो, हामी त्यही बाटोमा अगाडि बढिरहेका थियौँ र काम गरिरहेका थियौँ। आज प्रत्येक टोल टोलमा गाउँ गाउँमा जहाँ यो समस्या बढी छ ती ती ठाउँहरूमा भूमि आयोगले गरेको भूमिकाप्रति उहाँहरू सबै नै बडो सन्तुष्ट हुनुहुन्छ।
अँ
तर अहिले सरकारले गरेको विघटनले अनि सरकार यो प्रति, यो सरकार सुकुम्बासीप्रति इमान्दार छैन भन्ने कुरा प्रश्न छ।
अब तपाईँ जिल्लातिर गइराख्नुहुन्छ, चाहिँ सम्पर्क भेट गर्दा म जिल्ला छु, यहाँ जिल्ला छु, उहाँ जिल्लामा छु भन्नुहुन्छ।
हजुर भन्दै हुनुहुन्छ। हजुर हजुर
अब त जिल्ला गइराख्नु पर्ने पनि खासै ठुलो प्रयोजन रहेनछ त फेरि, जम्मै बन्द छ।
अहिले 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 होइन, तत्काल अहिले चाहिँ यस्तो हो, हामी त कैयन जिल्लामा हाम्रा साथीहरूले कार्यालय जाने कुरा र सदस्य सचिवले मतलब अफिसहरूमा सहयोग नगर्ने कुराहरू पनि छन् होइन।
अहिलेको कुरा अँ अँ
मैले यही म धनुषा, उदयपुर यो विषय झापा त्यहाँ गएर केही सहजीकरण गर्ने कुरा एउटा छ भने अर्को पालिका स्तरमा चाहिँ जो हाम्रो कामहरू अगाडि बढेको छ त्यहाँ नाप नक्सा अन्य कामहरू, ती कामहरूको बारेमा केही कानुनी मतलब अप्ठ्याराहरू जटिलताहरूका विषयमा अहिले छलफल आदि इत्यादि गर्ने विषय हो पनि हो।
जाँदाखेरि अँ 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 अँ
र अहिले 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 तत्काल चाहिँ तपाईँले भने जस्तै हो।
ए अँ ए
मैले त यो त खालि केही कामका सिलसिलामा त्यो मैले भूमिका निर्वाह गरिराखेकै छु, किनभने सम्मानित अदालतले दिएको जो आदेशलाई पालना गर्नु पर्यो मैले, त्यसमा चाहिँ म इमान्दार भएर म भूमि आयोगको अध्यक्षको रूपमा काम गर्न, साथीभाइ देशभरि रहेका सम्पर्कहरूमा सहजीकरण गर्ने कामहरू गरिरहेको
अँ अँ तपाईँ व्यक्तिगत रूपमा तपाईँ गर्दै हुनुहुन्छ, तर सम्पूर्ण टिमलाई परिचालन गर्ने अवस्था छैन अहिले छैन।
छैन। किनभने हाम्रो सचिवालय चाहिँ भूमि मन्त्रालयले उपलब्ध गराइदिन्छ।
अँ
हाम्रो सदस्य सचिव नै भूमि मन्त्रालयको सहसचिव हुन्छ, मतलब आयोगको जिल्लामा नापीका हाकिमहरू हुनुहुन्छ, जिल्लाको सदस्य सचिव, मन्त्रालयको सहसचिवलाई मन्त्रालयकै कर्मचारी टिमहरू छन्।
अँ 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 आयो। अँ यहाँ चाहिँ मन्त्रालयको सहसचिव।
अब मन्त्रालयको स्पष्ट चाहिँ असहयोग छ र मन्त्रालय अघि मैले भने अब यो मन्त्रीको धारणा चाहिँ केही निकास खोजौँ कि भन्ने भए पनि
बैठक सैठक बसेको स्थिति अवस्था छैन केन्द्रमा।
अहिले छैन।
अनि यो त भयो चैतदेखिको चाहिँ कुरा होइन, त्योभन्दा पहिला जुन भूमि आयोग गठन भयो, तपाईँ अध्यक्ष हुनुभयो, त्यो बिचमा चाहिँ तपाईँहरूले गर्नुभएको काम चाहिँ नि ठोस के के हो त काम, ल भन्नु त।
यस्तो हो, पहिला यो देशमा यो समस्यालाई केन्द्रित गरेर धेरैवटा आयोग बने होइन, बनिसके।
अहिले त्यो त 18-20 वटा कति आयोग भन्यो।
अब चाहिँ यो पछिल्लो चाहिँ यो चाहिँ अन्तिम बनोस् भन्ने सरकारको आशय अन्तर्गत, चाहना अन्तर्गत भूमि आयोग पनि गठन भयो र नियमावलीहरू पनि त्यही ढङ्गका व्यवस्थित भए।
चाहना हो।
हामीले मैले नियमावली र ऐनकै कुरा गरिरहँदा यही सन्दर्भमा भनिहालौँ, हामीले जो काम गरिरहँदा, हामीले जो फिल्डमा गएर काम गर्दाखेरि हामीले लगभग 30-32 वटा जति बुँदाहरूमा ऐन वा भूमि ऐन, नियमावली, वन ऐनसँग जोडिएका मुद्दाहरू, यी कुराहरू चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि यी विषयमा संशोधन आवश्यक छ। अनि अर्को राजस्व जो बढी देखिएको छ अव्यवस्थित बसोबासीलाई, यसलाई चाहिँ घटाउनुपर्छ भन्ने सन्दर्भका विषयहरूमा हाम्रा दृष्टिकोणहरू, विचारहरू हामीले माइनोटै गरेर सरकारलाई प्रस्तुत गरिसकेको विषय हो। यो चाहिँ एक डेढ वर्षै भयो त्यो काम गरेको।
एक डेढ वर्षको अवधिमा। अनि जग्गा वितरण यो बिचमा चाहिँ भूमिहीनहरूलाई गर्नुभयो कि गर्नुभयो?
हामीले गऱ्यौँ। हामीले लगभग 5400 भूमि मतलब सुकुम्बासी अव्यवस्थित पनि हुनुहुन्छ त्यसमा लाई चाहिँ हामीले पूर्जा वितरण गर्न हामी सफल भयौँ।
5400 भूमिहीन व्यक्तिहरू।
भूमिहीन र अव्यवस्थित पनि। अब यसमा चाहिँ मैले
त्यो 77 जिल्ला परेको छ कि तराईको छ कि कतापट्टिको छ त्यो?
यो चाहिँ लगभग 18-19वटा जिल्लामा यो काम बढेको छ। मतलब 77 जिल्लामा चाहिँ के भएको छ भने यो पहिला लगत सङ्कलन हुने कामहरू भएको छ। हामीले लगत सङ्कलन लगभग 13.5 लाख जतिको सङ्कलन गरेका छौँ।
कस्तो लगत सङ्कलन?
मतलब सुकुम्बासी
को हो भूमिहीन, को हो अव्यवस्थित, को हो?
भूमिहीन अव्यवस्थित को हो उहाँहरूले आफ्ना विवरणहरू प्रस्तुत गर्नुपर्छ। त्यो फर्ममा उहाँहरूले आफ्नो विवरण प्रस्तुत गरिसकेपछि उहाँहरू सुकुम्बासी हो कि होइन भन्ने त्यसको पहिचानहरूको विभिन्न प्रावधानहरू, ती प्रावधान अनुसार नभए त जग्गा पाइन्छ भने सबैले सुकुम्बासीमै भर्ने हो नि त, पाइन्छ होइन।
ए ए
अब त्यो किसिमको छ नि त मनोवृत्ति हामीमा पनि। तर हामी त्यो उहाँहरूसँग जुन लगत लिन्छौँ त्यो लगतलाई भेरिफिकेसन गर्छौँ दुई तिनवटा पाटोबाट होइन।
ए
एउटा
होइन केशव सर, एउटा चाहिँ मैले सुन्छु के बाजेको पालामा राम्रै जग्गा जमिन थियो, बाउको पालामा आइसक्दा घट्यो, अहिले आफ्नो पालामा आउँदाखेरि त ठ्याम्मै चाहिँ एक टुक्रा पनि जमिन छैन। अब त्यो सुकुम्बासी भयो कि भएन?
अब उसको बाबुको पालामा घट्यो भन्ने कुराले चाहिँ अब अहिले हाम्रो यो देवानी संहिताले जो अंश बन्डाको कुरा छ नि होइन, त्यो घट्योले चाहिँ हुँदैन।
हुँदैन।
घट्योले चाहिँ अब बाबुकै पालामा सकियो भने चाहिँ सुकुम्बासी नै भयो।
हुन्छ। बाजेको पालामा चाहिँ थियो, धेरै नै थियो।
अब हुनसक्छ, त्यो हुनसक्छ। अब कति त अब दैवी प्रकोप बाढी आदि इत्यादिले पनि हुन्छ, कतिको चाहिँ अब त्यस्तै हुन्छ होइन। विभिन्न कारणहरूबाट पहिलाको पुस्तामा थियो भन्ने कुराले चाहिँ हुँदैन। अब बाबुको पालामा चाहिँ बाबुसँग थियो भने चाहिँ उसको पनि हक चाहिँ स्वाभाविक त्यहाँ निर्माण हुन्छ, त्यसैले ऊ सुकुम्बासीमा पर्दैन।
बाउसँग थियो, अहिले आफ्नोमा आइपुग्दाखेरि 5 वर्षदेखि भूमि छैन।
अब यो अब त्यस्तोलाई यो 76 सालको नियमावलीले, 76 सालको नियमावलीले अब त्यसो हुँदा बाबुसँग पनि छैन नि त अहिले, तपाईँले भने होला किन उसँग मात्रै छैन होइन, बाबुसँग छ भने त उसको पनि केही हिस्सा त लागिहाल्ने हो।
बाउसँग पनि छैन। हुने भयो।
अब उसँग छैन भनेदेखि भनेपछि बाबुसँग पनि छैन या बाबु नै छैनन् पनि भनौँ न, अवस्था त्यो पनि नि।
छैन। बाउ नै छैन।
त्यस्तो भने सुकुम्बासीमा पर्छ।
सुकुम्बासी नै पर्छ।
तर 76भन्दा अगाडि कहीँ पनि सुकुम्बासीको नाममा चाहिँ या अव्यवस्थितको नाममा चाहिँ उसको परिवारले, बुवाले आफूले आफ्ना छोराछोरीले जमिन लिएको हुनु हुँदैन।
ए जमिन लिएको हुनु हुँदैन।
पहिला त एकचोटि सुकुम्बासी भनेर जमिन लियो अनि सक्यो, बेची खा भनेर। अहिले चाहिँ सम्पूर्ण जमिन बेच्न पाउने अवस्था छैन।
ए जमिन सम्पूर्ण बेच्न केही अंश पाइन्छ
अहिले चाहिँ सुकुम्बासी भएर कसैले जमिन लियो निःशुल्क, त्यो त राजाले निःशुल्क दिने हो, त्यो जमिन निःशुल्क उसले प्राप्त गरेपछि उसले त्यो जमिन सम्पूर्ण चाहिँ बेच्न पाउँदैन।
भने
10 वर्षसम्म चाहिँ कुनै पनि बेच्न पाउँदैन।
पाउँदैन।
10 वर्षपछि चाहिँ
आधा बेच्न पाउँछ।
अब त्यो आधा भन्नाले अब कित्ता काट भनौँ न हुने हुन्छ नि, अलिकति भूमि भूपयोग नियमावलीले त्यसको एउटा क्षेत्रफल राखेको छ होइन, होइन त्यो
हो। यसैसँग जोडिएको सरले पनि अघि भन्दै हुनुहुन्थ्यो, मलाई पनि सर्वोच्चको कता कता कुन प्रसङ्गमा एउटा फैसला पनि आयो र कर्मचारीहरू ब्युरोक्रेसीले के भन्छ भने जग्गा बाँडेर भूमि समस्या समाधान गर्ने होइन भन्ने कुरामा चाहिँ सर्वोच्चले पनि के भन्यो भने वन जङ्गल मासेर भूमि वितरण गरेर भूमिको समस्या समाधान गर्नेतर्फ नलाग भन्ने पनि एउटा आयो भन्ने थियो। यो विषय के हो?
यो विषय के हो भने वन जङ्गल अहिले मासेर वितरण गर्ने नि होइन। भूमि ऐनले के भन्छ भने 76को भूमि ऐन भनेपछि अहिले हामी 80मा छौँ। 76को भूमि ऐनले 10 वर्ष अगाडिदेखि बसोबास रहेको छ भने भनेको अहिले आउँदा 14 वर्ष भयो भने है। अब 14 वर्षमा कुरा गरौँ, 14 वर्षभन्दा अगाडि जहाँ बसोबास गरेको छ भनेपछि त्यो क्षेत्रमा चाहिँ उनीहरूलाई त्यो जमिन दर्ता गरिदिनुपर्छ
ए
भनेर भूमि ऐनले भनेको छ।
ए
त्यो वन ऐनभन्दा पछि चाहिँ भूमि ऐन बनेको छ र कानुन चाहिँ भनौँ न कान्छो मान्य हुन्छ, जेठो हुन्छ होइन, किनभने त्यो कान्छो मान्य हुन्छ, पछि भनौँ नि त त्यही संसदले बनायो नि त, त्यही वन
बनेको हो। कान्छो मान्ने हुन्छ। त्यही संसदले बनायो, पछिल्लो कानुन त त्यो छ,
ऐन पनि त्यही संसदले बनायो र त्यही संसदले भूमि ऐन बनायो।
भूमि ऐन बनायो।
भूमि ऐन बनाउँदा अन्यत्र जे अन्य कानुनमा जेसुकै लेखिएता भए पनि, अभिलेखमा वन क्षेत्र भए पनि, अभिलेखमा वन क्षेत्र अहिले वन छ भने त पाइँदैन। अहिले कसैले वन भएको ठाउँमा घेराबारा लाएर म बसेँ भन्यो भने त्यो पाएन, 10 वर्ष होस् कि 20 वर्ष होस्, वन चाहिँ छ, बोट बुट्यान छ भने। त्यसैले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ हामीले सबैले के हो भने अहिलेका बोट बुट्यानहरू, वन रुखहरू भएको क्षेत्रमा यो भूमि आयोगले जमिन दर्ता गरेको होइन।
होइन,
हामी त्यहाँ नापजाँचै गर्दैनौँ, त्यहाँ प्रवेशै गर्दैनौँ।
त्यहाँ जानै पाइँदैन, त्यहाँ जानै पाइँदैन त्यहाँ।
उसले फर्म त भर्ला, तर त्यो फर्म चाहिँ डिस्क्वालिफाइड हुन्छ, त्यो अगाडि नै बढ्दैन, त्यो त्यहीँ सकिन्छ।
ए त्यहाँ छिर्नै पाइँदैन।
त्यहाँ भूमि आयोग जाँदै जाँदै किन हामीलाई
त्यो वितरण गर्ने भने कहाँको जग्गा हो त?
हामीलाई नेगेटिभ लिस्ट छ, हाम्रो भूमि ऐनले नेगेटिभ लिस्टमा भूमि ऐनको 52मा प्रश्न लेखेको छ कि बोट बिरुवा भएका वन जङ्गल भएको ठाउँ या धार्मिक पुरातात्विक ठाउँ होइन, या नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले आफ्नो उपयोगमा ल्याउनका लागि तोकेको क्षेत्र। अब यहीँ भनौँ न, यो अहिले यो थापाथलीकै केसमा होइन, महानगरले यो थापाथलीमा म सुकुम्बासी राख्दिनँ, म पार्क बनाउँछु, म यी गरिब सुकुम्बासीलाई राख्दिनँ, म धनीहरूका लागि एक्सर्साइज गर्ने ठाउँ बनाउँछु, मर्निङ वाक गर्ने पार्क बनाउँछु, हावा खाने ठाउँ भन्छ भने कानुनले पाउँछ, ऐनले ठिक छ त चाहिँ होइन सहरका चाहिँ हुने खानेहरूका लागि मर्निङ वाक गर्ने ठाउँ बनाइदिए, तर यी गरिब सुकुम्बासी त्यहाँबाट हटा भन्दा पनि भूमि ऐनले त्यो दिएको छ, त्यो सुविधा हो।
थापाथली। हावा खाने ठाउँ, हावा खाने त्यहाँनिर लिने, योगा गर्ने। दिएको छ, त्यो अनुमति दिएको छ।
त्यसैले हामीले अहिले म वनतिरै जाउँ, फेरि हामी यो थापाथली तिनमा वन क्षेत्र भए पनि भूमि ऐनले प्रष्ट भनेको छ। त्यसैले वन ठिक छ, अदालतले सम्मानित अदालतको फैसला वन मासेर हो, वन मासेर भूमि ऐनले पनि दिँदैन, भूमि आयोगले पनि त्यो गर्दैन, हामी त्यसमा सहमत छौँ।
हो भनेको छ।
अब वन मासेर सुकुम्बासी हुनुहुन्छ, जो सुकुम्बासीले अहिले आफ्नो ठाउँ ओगटेर बस्नु भएको छ उहाँहरूलाई त्यहाँ व्यवस्थापन गर्नु केही गाह्रो छैन, गाह्रो हुनु हुँदैन, किनभने 10 वर्ष अगाडिदेखि 14 वर्ष अगाडिदेखि बस्नुभएको छ भने। तर त्यो कोही नबसेका सुकुम्बासी पनि हुन्छ नि, तिनीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्दा जङ्गल ठुइठुइ फडानी गरेर व्यवस्थापन गरौँ भन्दा त्यो पनि हुँदैन, त्यो पनि ऐनले दिँदैन, मिल्दैन।
नबसेका पनि हुन्छन्। त्यो मिल्दैन, दिँदैन।
त्यसैले वन जङ्गलको संरक्षण गर्ने विषय भूमि ऐनले अझ व्यवस्थित गरेको छ। भूमि ऐनको यो प्रबन्धले हामीले अहिले रहेका ऐलानी जग्गाहरू, सरकारी जग्गाहरू जो व्यक्तिले भोग गरिरहेका छन् उनीहरूलाई सुकुम्बासी भए निःशुल्क, अव्यवस्थित बसोबासी भए सशुल्क उनीहरूलाई जग्गा दर्ता गर्दा यो देशको चाहिँ एउटा सामाजिक या संविधानको मौलिक हकको प्रत्याभूतिका कुरा, सामाजिक अवस्थालाई व्यवस्था एउटा सुधार गर्ने कुरा सँगसँगै देशको आर्थिक अवस्था पनि समृद्ध बनाउने हाम्रो कार्य हो।
सशुल्क।
त्यसैले हामीले छोटो अवधिमा राजस्वको दर अत्यन्तै उच्च रहँदा रहँदै पनि लगभग चाहिँ 54 करोड जति राजस्व सङ्कलन गऱ्यौँ
राजस्व सङ्कलन गर्नुभयो, यो पूर्जा वितरण गरेर 5000 6000 पूर्जा वितरण गर्नुभयो।
पूर्जा वितरण गरेर। त्यसैले यो वन वन्य आरक्षण क्षेत्र, यो आरक्षण क्षेत्र, संरक्षित क्षेत्र भनिरहँदा विषय के बुझ्नुपर्छ भने मुस्ताङ जिल्ला सबै संरक्षित क्षेत्र हो, मनाङ जिल्ला एउटा
हो, पुरै संरक्षित, डोल्पा पुरै संरक्षित,
अब त्यस्तै यो तपाईँको कास्कीको होइन अन्नपूर्ण पालिकाहरू यी सबै हुन्।
रसुवा पुरै संरक्षित
अब यहाँनिर के छ भने त्यो संरक्षित क्षेत्रमा लाल पूर्जा भएको जमिन छ कि छैन? छ,
छ।
लाल पूर्जा भएको जमिन छ। त्यसैले लाल पूर्जा भएको जमिन त्यहाँ निषेध गरिएको छैन कि। त्यसैले अहिले यो एकमुष्ट ढङ्गले त्यसलाई हेर्न थालियो। जस्तो मध्यवर्ती भनेको छ, यी तल हेटौँडाको मनोहरी गाउँपालिका हेर्नुहोस्, मनोहरा गाउँ नगरपालिका त्यो सिंह वार्डहरू मध्यवर्ती क्षेत्रमा छ। त्यसैले अब आरक्षण क्षेत्र, आरक्षणको जुन जङ्गल एरिया छ त्यसलाई प्रभावित गर्ने होइन, जहाँ मानिसको बसोबास छ, जहाँ पहिल्यैदेखि अरूको पनि जग्गाधनी प्रमाण पूर्जा छ, ती ठाउँहरूको दर्ताको विषय हो।
हो।
त्यसैले यसलाई अत्यन्तै सकारात्मक ढङ्गबाट वन वन्यजन्तु आरक्षणको क्षेत्रबाट, संरक्षणको क्षेत्रबाट पनि र भूमि व्यवस्थापनको क्षेत्रबाट पनि यसलाई दुइटै ढङ्गले बडो सकारात्मक ढङ्ग। यहाँ त भर्सा 22 वर्ष वनले चाहिँ भूमि सुकुम्बासीहरूले वन मिच्यो भने यो वन, यो अर्को कुरा वन जङ्गलको मिच्ने र नमिच्ने कुरा त हेर्नुहोस्, अब यो एउटा निश्चित सरकारले नियम बनाएर यो अवधिदेखि चाहिँ अब यस्ता जमिनहरू दर्ता गरिने छैन भन्ने नियम बनाए हुन्छ। यस्ता जमिनहरू, ती जमिनहरू अहिले वन क्षेत्रमा भएका ठाउँहरूमा रुख वन जङ्गलै लगाइने छ भन्ने पनि सरकारले, यदि राज्यले, संसदले, सिङ्गो सरकारले निर्णय गर्छ भने ठिक छ, तर त्यो सम्भव छैन।
अब सर हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मतलब आम चाहिँ जनचासो एउटा के हुन्छ भनेदेखि भूमि आयोग गठन भयो भनेपछि सुकुम्बासी समस्या समाधान आयोग भन्नु पहिला त्यही भनिन्थ्यो, अब पछि भूमि आयोग भयो। अब यो पार्टीको कार्यकर्ता भएँ भन्दैमा, कसैको जग्गा जमिन छैन भन्दैमा, व्यक्तिले चाहँदैमा, आफन्त पर्दैमा उसले चाहिँ नि पूर्जा पाउन सक्ने र सुकुम्बासी कहलिन सक्ने र भूमिहीन भएका कारणले जग्गा प्राप्त गर्ने सम्भावना रहन्छ कि रहन्न?
अब भूमिहीन भएका कारणले चाहिँ उनीहरूलाई चाहिँ जग्गा प्राप्त गर्ने अधिकारै छ, यो संविधान प्रदत्त अधिकार हो। र त्योभन्दा अगाडि जुन तपाईँले भन्नुभयो आफ्नो कार्यकर्ता या नातागोता यो
इष्टमित्र आदि भएका कारणले
आदि भएका कारणले त कसरी पाउने र होइन? अब त्यो मेरा नातागोता सुकुम्बासी छन् भने त पाइहाल्छन् नि होइन, सुकुम्बासी चाहिँ हुन पर्यो।
सुकुम्बासी हुनु पर्यो, मतलब भूमि उसको
अब त्यो हुनलाई मैले अघि भनिरहेको थिएँ, सुकुम्बासी हामीले वार्ड स्तरमा एउटा सहजीकरण समिति हुन्छ र त्यो सहजीकरण समितिमा वार्ड अध्यक्षको नेतृत्वमा निर्वाचित वार्ड सदस्य र सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि र यो भूमि अधिकारमा लागेका चाहिँ यो महिला दलित व्यक्तिसहित 3 जना तीसहित अरू राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको उसमा चाहिँ नि यो चाहिँ एउटा समिति बन्छ वडामा, अनि पालिकामा पनि अर्को समिति सहजीकरण समिति बन्छ,
सरोकारवाला व्यक्तिहरू वडामा। अनि त्यो सुकुम्बासी हो कि होइन, भूमिहीन हो कि होइन, त्यो त त्यहीँबाट पहिचान हुन्छ।
त्यसको पहिचान गर्ने हो, त्यहीँबाट पहिचान भइहाल्छ। र कति ठाउँ होइन यो फेरि वार्ड र वार्ड स्तरमा ती राजनीतिक व्यक्तिहरूले अब किन होइन विरोध गर्ने, यो सुकुम्बासी नै हो भनेर पठाइदिउँ भनेर त्यस्तो पनि अवस्था आउँछ भनेर यसलाई चाहिँ अहिले चाहिँ हाम्रो मालपोतमा के छ भने मालपोतमा चाहिँ कार्यालयमा एउटा सफ्टवेयर निर्माण भएको छ, मेची महाकाली जुनसुकै ठाउँमा जसको जमिन भए पनि त्यो चाहिँ नि त्यो उसको नाम, उसको 3 पुस्ता नागरिकता नम्बर हालेपछि देखिन्छ। त्यो चाहिँ हामीले यसको चाहिँ अभ्यास गरिसकेका छौँ।
ए फ्याट्टै देखिहाल्छ नाम त्यहाँ हाल्ने बित्तिकै।
कति ठाउँ कस्तो हुन्छ भने हामीले त यो गर्दा थाहा पायौँ, धेरै कामहरू गऱ्यौँ, कामहरू गर्दाखेरि थाहा पायौँ होइन, कति 50 जना सुकुम्बासी भनेर निवेदन दिएको ठाउँमा एउटा वार्डमा, मैले त्यही वार्ड त नभनौँ फेरि त्यहाँका जनताहरूलाई ऊ होला, त्यो उहाँहरूले 50-52 जनाको दिनुभएको थियो सुकुम्बासी हौँ भनेर, रातो फारम हुन्छ क्या, अर्को चाहिँ सेतो हुन्छ अव्यवस्थितको।
रातो फारम
पछि हामीले वार्डले पनि सिफारिस गर्यो, पालिकाले पनि गर्यो, तर मालपोतमा गएर भेरिफिकेसन गर्दा उहाँहरूको लगभग 22 जनाको जमिन अन्यत्र रहेछ क्या, देखियो विभिन्न ठाउँमा।
देखियो।
उहाँहरूलाई के लाग्यो, यो जिल्लामा छैन अर्को जिल्लामा भए त देख्दैनन्, थाहा पाउँदैनन्, थाहै हुँदैन।
ए थाहै हुन्न, थाहै हुन्न भनौँ न त।
अहिले पनि विभिन्न कुराहरू सुनिन्छ क्या, पहाडमा जमिन छ यहाँहरू सुकुम्बासी भयो, अब कहाँ त्यो यो गलत भइरहेछ भूमि आयोगले दिएको भन्ने विषय चाहिँ होइन, त्यस्तो हुँदैन
पहाडको त केही पैसै पर्दैन सर भन्ने जस्तो कुरा हो।
भने, तर चाहिँ देखाइहाल्यो नि त।
बस बस बस।
त्यसैले अहिले जति पनि हामीले पूर्जा वितरण जति धेरै सङ्ख्यामा गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। हामी तयारी अवस्थामा छँदै थियौँ। 2 लाख, हामी 2,43,000को त हामी तयारी अवस्थामा थियौँ पूर्जा बाँड्नलाई, तर जति पूर्जा बाँड्यौँ त्यो चाहिँ यो कुनै पनि अघि तपाईँले भए जस्तो नाता गोता, राजनीतिक दल अथवा आर्थिक या राजनीतिक या सामाजिक पारिवारिक कुनै पनि प्रभावहरू यसमा छैनन्।
छैन, यो त विशुद्ध हो, जसको भूमि थिएन, जो सुकुम्बासी हो, जो अव्यवस्थित तौरले बसेका हुन्।
किन उनीहरूले निःशुल्क पाए, जो अव्यवस्थित हुन् उनीहरूले शुल्क तिरेर राजस्व तिरेर पाए।
बस बस अब हामी अन्तिम चरणमा छौँ। एउटा कुरा हामीलाई बताइदिनु कि छोटकरीमा चाहिँ यो Giribandhu tea state, Giribandhu tea estate भन्ने कुरा आयो। सर्वोच्चले सबै अगाडिका चाहिँ जति पनि यस सम्बन्धमा भएका सरकारले गरेका निर्णयहरू पनि खारेज गरिदियो। 343 बिघा जमिनको कुरा थियो होइन। अब ओलीजीले त काङ्ग्रेसले चाहिँ 70 बिघा त काङ्ग्रेसले नै चाहिँ बेचेको हो पनि भन्नुभयो। यो आम जनताले अलि नबुझेको विषय छ, छोटकरीमा बुझाइदिनु त।
म छोटै गरिमा भनौँ, पहिला नम्बर कुरा त हदबन्दीभन्दा बढीको जो भूमि सुधार लाग्यो 2021 सालमा, भूमि सम्बन्धी ऐन 21 सालमा आयो।
र जग्गा दर्ता पनि 21 सालदेखि प्रारम्भ भयो।
अँ अँ
अब म सिधै प्रवेश गरौँ। जग्गा दर्ता हुनुभन्दा अगाडि कोहीसँग लाल पूर्जा थिएन, जग्गा जाने पूर्जा थिएन, होइन।
थिएन थिएन। अँ
जिम्मेवारहरूलाई या मुखियाहरूलाई सामान्य कर तिरेर त्यो जग्गा उपभोग गरिरहन्थे।
अँ अँ
जब जग्गा उसको नाममा लाल पूर्जा बन्ने या चाहिँ र भूमि सुधार लाग्ने कुरा सँगसँगै भयो क्या, दर्ता हुने र भूमि सुधार लाग्ने कुरा। त्यसैले गिरिबन्धुको नाममा 343 बिघा उसको नाममा उसको जमिन नै होइन, नम्बर एक कुरा।
ए ए
त्यतिखेरको ऐनले उसको 28 बिघा मात्रै हो
ए त्यति बेला 28 बिघा मात्रै ठहर भयो।
त्यो गिरी परिवारको। किन 28 बिघा हो भने त्यतिखेरको हदबन्दी होइन, 25 बिघा कृषि कार्यका लागि, 3 बिघा घरबारका लागि,
अँ 25 + 3। अँ अँ गरिसाबारी यताउता।
घरबारीका लागि भने 28 बिघा गिरिबन्धुको गिरी परिवारको जमिन हो भने बाँकी 343 बिघा 19 कट्ठामा बाँकी राज्यको जमिन हो। यहाँनिर प्रश्न हुनुपर्ने कुरा, किनभने त्यतिखेरै 2021मै भूमि सुधारले त उसलाई 28 बिघा मात्रै राख भनिहाल्यो नि त्यो परिवारलाई, त्यो परिवारलाई त होइन, त्यो परिवारलाई त त्यति नै दियो, बाँकी त्यो राज्यको जमिन हो।
त्योभन्दा माथिको त दिया छैन। हो
तर उनीहरूले त्यो जिम्मेवार मुखियालाई त भोगचलन
हो। अँ अँ अँ
गरिरहेको त्यो जमिनलाई चाहिँ उनीहरूले अब त्यतिखेरका अब मन्त्रीहरूले पनि सिकाएछन् होइन, त्यतिखेर गिरी कि प्रधानमन्त्री कि के हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ पनि उहाँहरूलाई सहयोग गर्नुभएछ क्या।
अँ अँ हो अँ
यो चाहिँ कृषि कार्य गर्नका लागि, कृषि उद्योग सञ्चालनका लागि भनेर यसलाई चाहिँ भोगचलन गर्न सकिन्छ।
भनेर।
त्यो यी जमिन चाहिँ राष्ट्रियकरण हुँदैन, धेरैको राष्ट्रियकरण भयो नि त होइन।
अँ अँ
नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएको भूमि सुधारको त्यो कार्यक्रम होइन, त्यो बीपी कोइरालाको नेतृत्वमा आएको पछि राजा महेन्द्रका पालामा यसलाई विकसित गरिएको थियो।
अँ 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 हो हो हो।
अनि त्यो त्यहाँ प्रश्न लेखाएको छ, म छोटकरीमा यहाँले सङ्केत गरिरहनु भएको छ, त्यसै छोटकरीमा के भन्छु भने त्यो राज्यको जमिन हो त्यो 28 बिघा बाहेक 343 बिघामा 28 बिघा बाहेक त्यो राज्यको जमिन हो।
अँ अँ हो। अँ अँ अँ
र राज्यको त्यो जमिनमा चाहिँ प्रष्टसँग चिया उद्योग
अँ
रहेसम्म त्यो कम्पनीलाई भोगचलन गर्न पछि 29 सालमा प्रदान गरियो। ठिक छ, यति मात्रै हो।
अँ
त्यसैले यहीँनिर छ त्यो त्यतिखेरको ऐनमा त्यो कुरा लेखेको छ। त्यसैले एउटा त्यो सारवान कानुनको एउटा मर्म मूल्य के हुन्छ भने त्यो एउटा अवस्थामा जुन कानुन बनायो जुन मर्मको आधारमा पछि अर्को कानुन बनाएर त्यो मर्म भाँच्न पाइँदैन।
हो ठिक।
त्यसैले चिया उद्योग रहेसम्म त्यो गिरिबन्धु टी स्टेट कम्पनीको हो, उसले चिया उद्योग त्यहाँ नरहने अवस्था आयो भने त्यो राज्यको हो, त्यो जमिन।
अँ ल हस् हस् केशव सर, फेरि यो विषयलाई चाहिँ उठाउँला। आज समयको निकै चाप हुन गयो होइन, यो विषयलाई फेरि पनि हामी उजागर गर्ने नै छौँ।
ठिक छ,
अब फेरि अब तपाईँको व्यस्तताका बिच जुन समय प्रदान गर्नुभयो त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद। मलाई पनि केही अवसर दिनुभयो यसको लागि यहाँलाई र टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, चाहिँ आज समयको चापका कारण कार्यक्रम यहीँ समाप्त गर्नुपर्ने स्थिति अवस्था छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार।